म यो सोलुखुम्बुको सल्लेरी बजारको माथिबाट यो भिडियो खिचिरहेको छु। एकदम विशाल धुवाँ निस्किरहेको छ। त्यो धुवाँको मुसला यसरी अगाडि बढ्यो। र भन्दा भन्दै यहाँ डढेलो गएको छ। यो चाहिँ सोलुखुम्बुको वडा नम्बर 6 को टुप्पोमा उतापट्टि हेर्ने नै गोराखानी, गोराखानीबाट सल्केको आगो हो भन्ने अनुमान गर्न सकिन्छ। धुवाँको मुस्लो निस्किएको छ। भर्खरै हावा चलेको कुरा गर्दै थियौँ, हावासँगै डढेलो फेरि सुरु भएको छ। यो चाहिँ निकै धुवाँको विशाल मुस्ला निस्किएको छ है। यो भाग चाहिँ खोरिया नगरपालिका 6 नम्बर वडा रहेछ। यसको टुप्पोमा अलि यताको भाग हेर्ने हो भने यो चाहिँ रोसी गाउँ, अनि उता हेर्ने भने खोरिया सोलु दुधकुण्ड नगरपालिकाको वडा नम्बर 6, यता 5, उता यो धुवाँभन्दा उतापट्टि गोराखानी, गोराखानीको टुप्पोबाट एकदमै विशाल धुवाँको मुस्लो निस्किरहेको छ। यो हावाहुरी चलिरहेको छ। माघमै यस्तो छ, चैत वैशाखमा के हुने होला भन्ने पनि यहाँ अनुमान गरिराख्नु भएको छ। अब यो चाहिँ ठ्याक्कै धुवाँको मुस्लो हेर्दाखेरि निकै भीषण छ। यसमा आग लागि ठुलो भएको छ डढेलो।
उता गोरा टाप्रिङबाट आएको आगो।
गोरा टाप्टिङ भन्ने ठाउँबाट आयो भन्ने कुरा गर्दै हुनुहुन्छ होइन। निकै विशाल डढेलो छ। अब यो हावाहुरी नियमित यसरी चल्यो भने त यसले त ठुलो रूप लिन सक्छ।
त्यही हो कि बा अन्त पनि हो।
कामना गरौँ यसलाई छिटै नियन्त्रण
मापातिर कहाँ पनि लागेछ भन्दै
हुन सकोस्।
यसमा त अनि के
भर्खरै हामी अमेरिकाको क्यालिफोर्नियाको डढेलोको कुरा गर्दै थियौँ, त्यस्तै ढङ्गले एकदम विशाल डढेलो देखिन्छ यहाँ माथि है। अन्यत्र अब फेरि बादल हो कि भन्नु होला, यो बादल छैन, अन्यत्र कहीँ बादल छैन। आज हावाहुरी चलेकोले बादल उडेको छ, खुल्ला छ। त्यहाँ चाहिँ डढेलो आएको छ। यस्तो हावाहुरीमा आगो सानो झिल्कोले नि ठुलो बिगार गर्छ, ठुलो असर गर्छ।